नमस्ते सबैजनालाई, हामी तिनजनाको तर्फबाट सबैले नमस्कार भन्न चाहन्छु।
नमस्ते।
विशेष गरी वरिष्ठ समाजसेवी एम दाजुले जुन अभियान चलाउनु भएको छ, रामपाल सदा भाइ जो सप्तरी जिल्लाको हुनुहुन्छ, उहाँ भाइ चाहिँ विशेष गरी कम्पनी छोडेर इलिगलको रूपमा काम गर्दै हुनुहुन्थ्यो र त्यसरी काम गर्दै गर्दाखेरि चाहिँ एक्सिडेन्टमा परेर उहाँको खुट्टा भाँचिएको थियो र त्यो खुट्टा अपरेसन पनि गरिएको थियो किङ खालिद
हस्पिटल।
हस्पिटलमा। र अहिले पछिल्लो समयमा उहाँको खुट्टाहरू सुनिने लगायतका विभिन्न समस्याहरू निस्किएको छ र कम्पनीमा पहिले छोडेर आएको कम्पनीमा फर्केर जाँदाखेरि पनि कम्पनीले भित्र छिर्न नदिएर बिहान 9 बजेदेखि बेलुका 8 बजीसम्म उहाँ कम्पनी बाहिर यस्तो टन्टलपुर घाममा 45-46 डिग्रीको घाममा पनि उहाँ बस्न बाध्य भएको रहेछन्। त्यस अर्थमा वरिष्ठ समाजसेवी एम तमु दाजुले चाहिँ उद्धार गरेर उहाँको निवासतिर ल्याउनु भएको थियो र यसरी उद्धार गरेर ल्याउनु भएको थियो। र हिजो मात्रै एम दाजुले केही सामान, केही औषधिहरू किनेर जो भाइलाई प्रदान गर्नुभएको थियो। आज चाहिँ फेरि पनि हामी हस्पिटलमा त्यो भाइलाई लिएर चाहिँ जान लागेका छौँ हामी तिनजना। भाइको कस्तो रहेछ प्रत्यक्ष रूपमा तपाईँहरूले यो भिडियो हेर्दै गर्नुहोस्। हामी त्यो बाँकी कुराहरू तपाईँहरूलाई देखाउने नै छु। अहिले चाहिँ ठ्याक्क म यो रामपाल भाइ होइन, रामपाल होइन तिम्रो नाम? रामपाल भाइलाई अहिले गाडी हामीले पिकअप गरिसकेको छौँ। अहिले हामी किङ खालिद हस्पिटलतिर लागि परिरहेको छौँ, जो कि एम दाजुले उहाँलाई उपचार पूर्ण रूपमा सब उपचार गरिसके पछाडि मात्रै नेपाल पठाउँछु भन्ने हेतुले केही सहयोग रकमहरू पनि दाइले चाहिँ उठाउँदै हुनुहुन्छ। तपाईँहरूले पनि आफूले सकेको यो केही सहयोग रकमहरू पनि सहयोग गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। केही कुरा यसो राखिदिनुहोस् त भाइ, कसरी एक्सिडेन्ट भएको थियो, के हो भनेर, के के भयो पछि?
हजुर, के गर्नु, मैले औषधि लिन गएको थियो फार्मेसी, आउँदाखेरि सिग्नलमा मलाई ठक्कर हानेर एक्सिडेन्ट भइसकेपछि अब के गर्नु, त्यहाँ त मैले बेहोस भइसकेको थियो। अब एम्बुलेन्स आयो, को को आयो मलाई थाहै थिएन। त्यति बेला एम्बुलेन्समा हालेर हस्पिटल लग्यो। हस्पिटल लगिसकेपछि अब हस्पिटलमा पनि 4-5 घन्टासम्म होसै थिएन। होस आएपछि बल्ल मैले थाहा पाएँ, ए म त यहाँ हस्पिटलमा छु। अब त रोइरहेको थियो, कोही पनि थिएन। 14-15 दिनसम्म पनि कोही पनि थिएन। उता डिस्चार्ज गरेपछि आएपछि त यहाँ जुन ठाउँमा काम गरिरहेको थियो त्यो ठाउँको मान्छेहरू पनि मलाई भन्छ कि जान्दैन, म चिन्दैन, जा यहाँबाट। अब के गर्नु त्यहाँबाट। अनि यमदाले फोन गरेपछि आउन लिन आयो, त्यहाँबाट लिएर आयो यहाँ। अब हेल्प गरिरहेछ उपचार गर्नको लागि। त्यही हो, अब के गर्नु। सबैले सबै दाजुभाइहरूसँग म बिन्ती गरिरहेको छु कि अलिअलि हेल्प गरिदिनु होला।
पक्कै पनि बाँकी अपडेटहरू हामी गर्दै गर्नेछौँ। त्यस पछाडि हामी हस्पिटल लिइसके पछाडि पनि के हुने रहेछन् त्यसको बाँकी कुराहरू हामी अपडेट गर्ने नै छौँ है त।